नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। एसईको नतिजा सार्वजनिक। करिब 48%ले कक्षा 11 पढ्न पाउने, बाँकी 52% खाडी मुलुक जाने, देशमा युवा कोही नरहने, देशलाई मसान घाट बनाउने, ढ्याङ्ग्रोमाथि शासन गर्ने सत्यानाशी शासक। यसको अर्थ यो देशको एजुकेसन सिस्टम पनि सेकेन्ड डिभिजनमा पास भएछ। एसईमा करिब 2.5 लाख विद्यार्थीको भविष्य अन्धकार सुरुङ मार्गमा धकेलिएको छ। प्रतिशतमा नतिजा बनाएका कारण विद्यार्थी फेल भए भनियो, ग्रेडिङ पद्धति ल्याए नतिजामा सुधार हुन्छ भन्थे, यो पनि गणतन्त्रले देश सिङ्गापुर बन्छ भन्ने उखान जस्तै भयो। शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ भनेको 52% विद्यार्थी फेल गर्छौँ भनेको रहेछ। बुर्जुवा शिक्षा हटाउँछौँ भनेको शिक्षा क्षेत्र नै तहस नहस पार्छौँ भनेको रहेछ। वैज्ञानिक शिक्षा लागू गर्छौँ भनेको अमेरिका, अस्ट्रेलिया, जापानमा विद्यार्थी खेद्छौँ भनेको रहेछ। यसलाई भन्छ विध्वंस नीति। न शिक्षामा सुधार न अर्थतन्त्रमा सुधार, यो देश सधैँ उधारमा चल्ने भयो। 52% विद्यार्थी फेल हुनु भनेको यो शिक्षा नीतिको धज्जिया उडेको, विद्यार्थीलाई फेल गरेर स्कुललाई मोटो बनाउने कार्यक्रम हो। जब देशमा क्वालिटी टिचर नै छैनन् भनेपछि कसरी विद्यार्थीहरू उत्तीर्ण हुन सक्छन्? त्यसैले परीक्षा नियन्त्रण बोर्ड खारेज गरिदिए हुन्छ। एसई सिस्टम हटाऊ। 52% विद्यार्थीलाई तिमीले असफल घोषणा गर्ने अधिकार छैन। 52% विद्यार्थीको उज्जवल भविष्य खोज्ने हक तिमीलाई छैन। तिमी 8% मतदान भएकोले सरकार चलाउन हुने अनि लाखौँ विद्यार्थीलाई 11 पढ्न रोक्ने। शिक्षामा रिफर्म गर, विद्यार्थीमा होइन। फेरि भन्छु, एसई पुरानो सोचमा आधारित वाहियात परीक्षा प्रणाली हो, खारेज गरि नै पर्छ, चाहे सुमना आउन् वा अरू कोही। सरकारले यो जर्जर र धमिरा लागेको शिक्षा नीति नफेरुन्जेल 52% मात्रै होइन, 90% विद्यार्थी नै अध्यक्ष र असफल हुन्छन्। नेपालको शिक्षा प्रणाली 16औं शताब्दीको छ, बाँदरको पुच्छर जस्तो लौरो न हतियारको, अर्थात् समय सापेक्ष परिमार्जन र सुधार गर्न नसकेको डरलाग्दो नतिजा। यसै पनि नेपालको दुर्गन्धित शासन प्रणालीबाट मनोबल गिरेको अवस्थामा यसले हाम्रो बालबालिकाको मानसिक स्वास्थ्यमा कस्तो प्रभाव पार्ला सोच्न पनि डर लाग्छ। एसई परीक्षामा सम्मिलित विद्यार्थीमध्ये 48% मात्र उत्तीर्ण हुनु अत्यन्तै निराशाजनक नतिजा हो। विद्यालय शिक्षा सुधार गर्न पहिला शिक्षक सङ्गठनहरू ध्वस्त पार्नै पर्छ। राज्यको चिन्ता चासो व्यापक गराउँदै निष्पक्ष अनुगमन गर्दै संयन्त्र निर्माण गर्नै पर्छ। राजनीतिक चेतना भएको तर राजनीतिक दलप्रति मरिहत्ते गर्ने शिक्षक अब चाहिँदैन। अब चाहिने शिक्षक भनेको राजनीतिक चेतना भएको, राजनीतिलाई विश्लेषण गर्न सक्ने, समालोचकीय दृष्टिकोणबाट हेर्न सक्ने, आफूले बोकेको दर्शन मात्रै ठिक हो भनेर नबुझ्ने, अर्काको दर्शनमा के रहेछ त्यो पनि हेर्ने र मार्क्स, माओ, लेनिनले भनेको कुरा नेपालमा काम गर्छ कि गर्दैन अथवा बीपी पुष्पलालले भनेको कुराले काम गर्छ कि गर्दैन भनेर विश्लेषण गर्ने किसिमको राजनीतिक चिन्तन भएको शिक्षक अब चाहिन्छ। अबको शिक्षक अहिलेको जस्तो झोले हुनुहुँदैन, यस्तो शिक्षक चाहिँदैन। चाहिने नै हो भने अर्को कुरा पनि छ, दलकै हुने हो भने दलले सोचेको शिक्षाको कार्यान्वयन गर्ने, माओवादी हो भने उसले जनवादी शिक्षा लागू गर्नु पर्यो, चन्दवादी हो भने वैज्ञानिक समाजवादी शिक्षा लागू गर्नु पर्यो, एमाले छ भने जनमुखी शिक्षा लागू गर्नु पर्यो, कङ्ग्रेस छ भने समाजवादी शिक्षा लागू गर्नु पर्यो, राप्रपा छ भने राष्ट्रवादी शिक्षा लागू गर्नु पर्यो। होइन भने पेन्डुलम बनाउनु भएन। उता हेर्नुहोस्, शिक्षकहरू बेला बेला आन्दोलित हुन्छन्, हुनुको पछाडि उनीहरूले राजनीतिक फाइदा लिइरहेको बुझिन्छ। नेपाली कङ्ग्रेसको भए महासमितिमा जान पाउने, एमाले माओवादीको भए पोलिट ब्युरोमा जान पाउने, त्यो त मौका पाएका छन् नै। त्यसैले शिक्षकको भातृ सङ्गठन चाहिएन, कर्मचारीको भातृ सङ्गठन चाहिएन। होइन भने जनताले किन कर तिर्ने? पासपोर्टमा नेपालको नाम राख्नको लागि मात्र हो कि कर्मचारीहरूले तलब खालान्, नेताहरूले तलब खालान् भनेर अलिअलि भएका सुविधा पनि झोलेहरूले लिने अनि नागरिकलाई के त? शिक्षक झोले, कर्मचारी झोले, पत्रकार झोले, न्यायपालिकामा झोले, अख्तियारमा झोले। अहिलेको विडम्बना के भयो भने एकातिर राजनीतिक दलहरू शिक्षक तथा शिक्षण संस्थालाई आफू अनुकूल परिचालित गर्न चाहन्छन् भने अर्कोतिर शिक्षकहरू आफूलाई किङ मेकर ठान्न थालेका छन्। काठमाडौँमा केही महिना अघि भएको शिक्षकहरूको शक्ति प्रदर्शन र त्यसबेला आएका समाचारहरूको अन्तर्यलाई हेर्नुहोस् त। हामीलाई कम आकलन गर्ने गल्ती नगर। यदि हामीले चाह्यौँ भने हामी सरकार ढालिदिन सक्छौँ भनेका थिए, होइन र? शिक्षक, विद्यार्थी तथा शैक्षिक संस्थाहरू यसरी सरकार बनाउने र गिराउने खेलमा सामेल हुन सक्ने आजको यो अवस्था विद्यार्थी, शिक्षक, राजनीतिज्ञ तथा सिङ्गो देश कसैको पनि हितमा छैन। यो अवस्थाले हाम्रो देशको सिङ्गो शिक्षा प्रणालीलाई थप निकम्मा बनाएर लैजानेछ। घर घरमै सिंहदरबार पुग्ने चर्चाका कारण देश बन्ने कुराले मन खुसी बनाएको 8 वर्ष पुरा भयो। देशको संरचना र व्यवस्था बदलिएसँगै विद्यालय शिक्षा सञ्चालनको अधिकार घर घरमै पुग्ने भनिएका तिनै सिंहदरबार मातहत हुँदा सुधार हुने अपेक्षा उस्तै थियो। परिवर्तनले दूर दराजका सामुदायिक विद्यालयको स्वरूप फेरिएला भन्ने आशाले पनि उत्साहित बनाएको थियो। यो बीचमा सत्ताको स्वरूप फेरियो, लत्ताको अवस्था जस्ताको तस्तै रह्यो। रामको ठाउँमा श्याम आए, तर दूर दराजका सामुदायिक विद्यालयमा देखिएको परिवर्तनको कुनै संकेत आएन। लाला बालाले शास्ति मात्रै पाए। शिक्षा मन्त्री सुमना श्रेष्ठको ऐतिहासिक निर्णय अडिग रहोस्। शिक्षालय र शिक्षकलाई राजनीतिबाट टाढै राखिनुपर्छ। यो निर्णयबाट कुनै पनि हालतमा पछाडि नहटुन् सुमना। पुराना र भ्रष्ट पार्टीहरूले शिक्षक र विद्यार्थीहरूलाई आफ्नो झोले कार्यकर्ता बनाउन चाहन्छन् भने तपाईहरू देशको मेरुदण्डको रूपमा स्थापित गर्नतर्फ लाग्नुहोस्। ती तमाम दलदलेका झोले तथाकथित शिक्षक शिक्षिकालाई पनि अनुसन्धान गरी कारवाही होस्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, सुरुमा कुराकानी गरौँ रासपाको। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई एउटा महत्त्वपूर्ण प्रतिवेदन बुझाए, जसको अन्तर्वस्तुले पार्टीभित्र मात्र नभएर बाहिर पनि तरङ्ग ल्याएको छ। महामन्त्री रासपा स्पष्ट रूपमा सङ्घीयताको विपक्षमा उभिनुपर्ने रायसहितको प्रतिवेदन बुझाएका हुन्। पार्टीकै निर्णय बमोजिम महामन्त्री ढकालले देशका 39 जिल्लामा एक महिना समीक्षा यात्रा गरेका थिए। त्यस क्रममा आफ्नो पार्टीका समर्थक, शुभचिन्तकदेखि सर्वसाधारणसम्मलाई भेटेर सल्लाह सुझावहरू उनले सङ्कलन गरे। यिनै सुझावहरूका आधारमा महामन्त्री ढकालले आफ्नो प्रतिवेदन तयार गरेका हुन्। महामन्त्री निकटका अनुसार प्रतिवेदनमा आम जनताले सङ्घीयता नरुचाएको तथा यो प्रणाली नेपालको हितमा पनि नरहेको निष्कर्ष प्रस्तुत गरिएको छ। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनले रास्वपाको खस्कदो स्थितिलाई उजागर गरेको छ। जेठ 6 गतेदेखि असार 5 गतेसम्म हिमाल, पहाड र तराईका विभिन्न स्थानको भ्रमण र नागरिकसँगको संवादपछि रास्वपाका महामन्त्रीले निकालेको निष्कर्षले रास्वपा अहिले सिकिस्त बिमार रहेको र बेलैमा उपचार हुन नसके परिणाम गम्भीर हुने देखाएको हो। महामन्त्री मुकुलले आफूले पार्टीको आदेश बमोजिम नै निर्मम समीक्षा गरेको बताएका छन्। आफ्नो समीक्षाकै कारण आफ्नो पद पनि गुम्न सक्ने जोखिमतर्फ संकेत गर्दै उनले आफ्नो लागि भन्दा पनि पार्टीको हितका लागि आफूले जोखिम मोलेको बताए। प्रदेश खारेजको माग। महामन्त्री डाक्टर मुकुल ढकालले अब प्रदेशको खारेजीलाई स्पष्ट रूपमा उठान गर्नुपर्ने बताएका छन्। कुनै किन्तु परन्तु बिना रास्वपा प्रदेश संरचनाको खारेजको पक्षमा लाग्नुपर्ने उनको जोड छ। जनताको माग प्रदेश संरचना भन्दा पनि प्रशासनको सुधार रहेको उनको बुझाइ छ। संघीयतालाई लिएर जनतालाई झुक्क्याउने काम भएको र पुराना दलले नागरिकलाई झुक्क्याएको उनले टिप्पणी गरे। जनताको माग प्रशासनिक रूपमा सहज होस् भन्ने रहेको भए पनि पुराना राजनैतिक दलले घुमाएर प्रदेशको व्यवस्था गरेको उनको दावी छ। प्रदेश संरचना राजनैतिक नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने थलो मात्र भएको उनले आरोप लगाए। हुन त रास्वपाले प्रदेश संरचनाको विरोध गर्दै 2079 सालको निर्वाचनमा प्रदेश निर्वाचनमा भाग लिएन। त्यसबेला रास्वपाका नेताहरूले प्रदेशको खारेज नभई अहिलेको संरचनामा सुधार गर्नुपर्ने बताउँदै आएका थिए। तर प्रदेश संरचनाकै खारेज गर्नुपर्ने मुद्दा रास्वपाले उठाएको थिएन। रास्वपा महामन्त्री डाक्टर मुकुल ढकालले भने अब कुनै पनि अवस्थामा प्रदेशलाई खारेज गर्नुपर्ने बताएका छन्। नेपालमा संघीयताको विरुद्ध राप्रपा र राष्ट्रिय जनमोर्चा रहँदै आएका थिए। पछिल्लो समय नेकपा एमाले र कंग्रेसका केही नेताले पनि प्रदेश संरचनाबारे पुनर्विचार गर्नुपर्ने बताएका छन्। यसैबीच रास्वपा महामन्त्रीले प्रदेश खारेजलाई अब रास्वपाले एजेन्डा बनाउनु पर्ने जिकिर गरेका छन्। प्रचण्ड ओलीभन्दा बालेन ठिक।
त्यस्तै महामन्त्री डाक्टर मुकुल ढकालले अहिलेको अवस्थामा रासोपाले प्रचण्ड ओली भन्दा पनि बालेनसँग सहकार्य गर्नुपर्ने बताएका छन्। उनले ओली प्रचण्डसँगको सहकार्यले पार्टीलाई हानि गरेको निष्कर्ष निकाले। हुन पनि रासोपाले निर्वाचनमा यिनै पुराना शक्ति र तिनको नेतृत्वप्रति प्रश्न उठाएर नै संसदसम्मको यात्रा तय गरेको थियो। अहिले उनै शक्तिसँगको सहयात्राले जनतामा रासोपाप्रतिको आकर्षण कम गर्दै लगेको छ। रासोपाले बोल्ड निर्णय लिएर नसच्चिने हो भने रासोपाको अवस्था पनि विवेकशील जस्तै हुने महामन्त्री मुकुलको ठहर छ। विवेकशील नामको एक राजनैतिक दल थियो। नयाँ र वैकल्पिकको नारा दिएर राजनैतिक विकृति र विसङ्गतिलाई हटाउन आएको उक्त दल अहिले आफ्नो अस्तित्वका लागि सङ्घर्षरत छ। विवेकशीलले काठमाडौँ महानगरपालिकाको मेयरमा रन्जु दर्शनालाई उम्मेद्वार बनाई राम्रो मत पनि प्राप्त गर्यो। जनतामा केही आशाको सञ्चार पनि भयो, तर पछि रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीसँग मिल्यो। विवेकशील र साझाको एकीकरण प्राविधिक रूपमा भए पनि लामो समय जान सकेन। अहिले रविन्द्र मिश्र राप्रपा प्रवेश गरे। विवेकशील साझा छ वा छैन धेरैले वास्ता नै गर्न छाडे। रासोपाका महामन्त्री मुकुल ढकालले यदि रासोपाले आफ्नो यात्रालाई सच्याएन भने अवस्था विवेकशीलको जस्तै हुने दावी गरेका छन्। सम्भव छ उपचार? रासोपा महामन्त्री मुकुलले पार्टीप्रतिको निराशालाई आशामा बदल्नको लागि बोल्ड निर्णय गर्नुपर्ने बताएका छन्। उनले ओली प्रचण्डसँगको सहकार्यले पार्टीलाई हानि गरेकोदेखि बालेनसँग सहकार्य गर्नुपर्ने र प्रदेशलाई खारेज गर्नुपर्ने तर्क गरिरहेका छन्। तर रासोपाले आजको दिनमा प्रदेशको खारेजीसँगै ओली प्रचण्डसँगको सहकार्य तोड्न सक्ला त्यति सहज देखिँदैन। सहकारी विवादमा ओली प्रचण्ड नै रविको रक्षा कवच बने। अहिले पनि रविको बचाउमा रासोपाभन्दा अग्रसर ओली नै देखिन्छन्। यस्तो अवस्थामा रासोपा सभापति रविले ओली प्रचण्डको साथ सजिलै छोड्न कठिन छ। उता बालेन र रवि बीच पनि काठमाडौँ स्थित खोला किनारका बस्ती व्यवस्थित गर्ने विषयमा गतिलो सहकार्य भएको देखिँदैन। बालेन प्रहरी शक्तिकै आडमा सुकुम्बासी बस्ती खाली गर्नुपर्ने पक्षमा देखिन्छन्, तर ओली, प्रचण्ड र रवि भने बालेनको उक्त कदमसँग सहमत छैनन्। यसै कारण पनि बालेनसँगको सहकार्य अहिलेकै अवस्था जारी रहेसम्म कठिन छ। महामन्त्री डाक्टर मुकुल ढकालको सुझाव अनुसार रासोपा अघि बढ्नको लागि रासोपाले आफ्नो कार्यशैलीमा व्यापक परिवर्तन गर्नुपर्ने देखिन्छ, जुन असम्भव होइन, तर अहिलेकै अवस्था कायम रहे कठिन छ।
दर्शकवृन्द, अब कुरा गरौँ बालेनको। काठमाडौँ महानगरका मेयर बालेन शाह निर्वाचित भएपछि चर्चित र लोकप्रिय छन्। काम गर्ने फरक शैली र नेताहरूमाथि कडा टिप्पणी गर्ने गरेका बालेनले राजनीतिमा आफ्नो परिचय स्थापित गराइसकेका छन्। नागरिक सेवालाई बढी जोड दिन खोज्ने बालेनले भौतिक पूर्वाधार, शिक्षा तथा स्वास्थ्य जस्ता क्षेत्रमा उल्लेख्य विकासको मोडेल प्रस्तुत गरिसकेका छन्। सार्वजनिक शैक्षिक संस्थाहरूलाई राजनीतिक निषेधको अवधारणादेखि गरिब, विपन्न र असहायका लागि बालेनले काठमाडौँका विभिन्न अस्पतालमा निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाइसकेका छन्। युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले महानगरले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि नामक कार्यक्रम ल्याएर 2081 जनालाई विभिन्न क्षेत्रका सिप सिकाइरहेका छन्। तर बालेनले आफ्नो योजना तथा अवधारणाहरू कार्यान्वयनमा ल्याउँदा विभिन्न राजनीतिक अवरोधहरू झेल्नु परेको छ। केही समय अघि न्यू रोडमा पार्किङ हटाउँदा होस् वा धरहराको पार्किङ खुल्ला गराउँदा उनले राजनीतिक दलको आलोचना र विरोध खेपे। त्यस्तै सुकुम्बासी बस्ती हटाउने विषयमा पनि मेयर बालेनले दलहरूको आलोचना खेपेका थिए। पछिल्लो समय बालेनले सम्भवतः पहिलो पटक शक्तिशाली प्रतिपक्षको सामना गर्नु परेको छ। संसदमा हुने सत्तापक्ष र प्रतिपक्षको मुठभेड जस्तो दृश्य नगरसभामा देखियो। सदनमा जसरी प्रतिपक्ष दलका सांसदहरूले सरकारमाथि प्रश्न उठाउने गरेका छन्, त्यसरी नै काठमाडौँ महानगरको नगरसभा बैठकमा वडा अध्यक्षहरूले मेयर बालेनमाथि प्रश्न उठाए। हेरौँ यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको नगरसभामा सोमबार जुन दृश्यहरू देखिए त्यो कुनै पनि संसदको भन्दा कम थिएन। सदनमा जसरी प्रतिपक्षी दलका सांसदहरूले सरकारमाथि प्रश्न उठाउने गरेका छन्, त्यसरी नै काठमाडौँ महानगरको नगरसभा बैठकमा वडाध्यक्षहरूले मेयर बालेनमाथि प्रश्न उठाए। स्वतन्त्र उम्मेदवारी दिएर ठूलो मतान्तरमा कंग्रेस एमालेका उम्मेद्वारलाई हराउँदै मेयर जितेका बालेनले सम्भवतः पहिलो पटक शक्तिशाली प्रतिपक्षको सामना गर्नु पर्यो। संसदमा हुने सत्ता पक्ष र प्रतिपक्ष बीचको मुठभेड जस्तो दृश्य नगरसभामा देखियो। यसअघि पनि बालेनको शब्द र शैलीमाथि वडाध्यक्षहरूबाट आलोचना हुँदै आएको थियो। यही असार 2 गते आर्थिक वर्ष 2081-82 का लागि जेठ 32 गते प्रस्तुत भएका वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाएको नगरसभाको बैठक बसेको थियो। मेयर बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै कार्यपालिकाका सदस्यहरू हिँडेपछि बैठक स्थगित भएको थियो। त्यसपछि मेयर बालेनले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्दै वडाध्यक्षहरूलाई पार्टीको धङधङ्की बोकेर नआउन चेतावनी दिएका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो। काठमाडौँ महानगरको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका हौँ। नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताका रूपमा रहँदैन। 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसैको औपचारिकता मात्र दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। काठमाडौँ महानगरपालिकाको नगरसभामा कङ्ग्रेस एमालेको धङधङ्की बोकेर नआउनुहोला। मेयर बालेनको उक्त चेतावनीपछि वडाध्यक्षहरू झनै आक्रामक भएर नगरसभा बैठकमा प्रस्तुत भए। मेयर बालेनको त्यही स्ट्याटसमा सोमबार तीन दलका जनप्रतिनिधिले असन्तुष्टि जनाएका हुन्। नेपाली कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष रविन मानन्धर, एमालेबाट निर्वाचित वडाध्यक्ष नवराज पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वडाध्यक्ष ईश्वरमान डङ्गोलले 2 वर्षसम्म मिलेर काम गर्दा पनि आफूहरूलाई आरोपित गरेको गुनासो गरे।
जुन खालको सामाजिक सञ्जालमा जुन स्ट्याटस आयो त्यसले चाहिँ फेरि पनि भन्छु त्यसले दुःख लाग्यो। र म त भन्छु विभिन्न पार्टीका नेताहरूको नाम लिँदै त्यो विभिन्न खालका स्ट्याटसहरू हाल्दा कमसेकम हामीले आफ्नो मर्यादालाई ख्याल गर्नुपर्छ।
बन्द कोठामा कुनै छलफल हुँदैन हो, सबैलाई थाहा छ। बन्द कोठामा हामी गर्दैनौँ, हामी गर्छौँ, सबैको सहभागीमा हामी गर्छौँ। सायद त्यो बन्द कोठा पनि हुन सक्छ। कहिलेकाहीँ हामी यता डिस्टर्ब भयो भनेर कहीँ बन्द कोठा पनि गएका छौँ। त्यो बन्द भनेको खुल्लै हो, सबै सहभागी हुने गरी हामीले छलफल गरेका छौँ र त्यसरी नै हामी कार्यक्रमहरू ल्याउने गरेका छौँ। नगरसभामा कुनै पनि यो सभामा पार्टीगत रूपमा प्रतिनिधित्व हुँदैन।
मेयर साहबले एउटा स्ट्याटस पनि लेख्नुभयो, 160 जनाको बोल्ने अधिकार खोसिएको छ भनेर। बोल्ने अधिकार खोसिएको छ हो, बोल्ने अधिकार खोसिएको छ। किन भन्दाखेरि नगरसभाका स्पेसल्ली यो हाम्रो महिला सदस्यहरू, महिला दिदीबहिनीहरूलाई चाहिँ ल नगरसभामा हामीले यो कुराहरू, हाम्रो कुराहरू, मागहरू हामीले राख्नुपर्छ भन्दै गर्दाखेरि के भन्ने र के बोल्ने? सोसियल मिडियामा यति नराम्रो कमेन्टहरू, यति नराम्रो शब्दहरू भनेको हुन्छ कि त्यहीँबाटै थाहा हुन्छ कि हाम्रो बोल्ने अधिकार कसले खोसिएको छ भनेर।
त्यस्तै न्यू रोडलाई नो भेहिकल जोन बनाउने काठमाडौँ महानगरपालिकाको प्रस्तावको विरोधमा मेयर बालेन शाह विरुद्ध बहुमत देखियो। महानगरका मेयर बालेनले आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रमको 38 नम्बर बुँदामा सूचीकृत सम्पदा क्षेत्र लगायत नयाँ सडक न्यू रोड, हाँडीगाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्वका क्षेत्रहरूलाई नो भेहिकल जोनका रूपमा विकास गरिनेछ भन्ने छ। तर न्यू रोडलाई नो भेहिकल जोन बनाउने प्रस्तावमा भने प्रमुख तीन राजनीतिक दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरूले आपत्ति जनाएका छन्। नीति तथा कार्यक्रममा बोल्ने अधिकांश नगरसभा सदस्यले न्यू रोडको नो भेहिकल जोन विरोध गरेका छन्।
केही स्थानमा नो भेहिकल जोन लागू गर्ने जुन प्रस्ताव छ त्यसमा नयाँ सडक क्षेत्रलाई यो प्रस्तावबाट हटाउनको निम्ति म प्रस्ताव गर्न चाहन्छु। अब यसो भनिराख्दा प्रमुखज्यू, यो प्रस्ताव हामी नेकपा एमालेको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरू सँगै बसेर छलफल गरेर हामीले यो खाका बनाएका हौँ।
नीति तथा कार्यक्रममाथि नगरसभा सदस्यहरूले बोलिसक्दा नगरसभामा मेयर बालेन एकातर्फ र नगरसभा सदस्यहरू अर्कोतर्फ देखिएका थिए। तर उपमेयर सुनिता डङ्गोलले समन्वयकारी भूमिका खेलिन्। नेकपा एमालेबाट निर्वाचित भएकी उनले नगरसभामा ध्रुवीकरण जस्तो देखिएको भन्दै यसले सही ठाउँमा नपुर्याउने बताइन्।
यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन। हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरू बीच प्रमुख उपप्रमुख कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत भने होइन।
मेयर बालेन र वडाध्यक्षहरूको बेमेल अहिले मात्र होइन, बालेन निर्वाचित भएदेखि नै दलीय जनप्रतिनिधिको घेराबन्दीमा छन्। स्वतन्त्र रूपमा निर्वाचित बालेनलाई आफ्नै वडाध्यक्षहरूले समेत साथ नदिँदा हरेक कदममा चुनौती र असहज वातावरणको सामना गर्नु परिरहेको छ। महानगरभित्र मात्रै नभएर सबैको आँखाको तारो बनेका बालेन केन्द्रीय राजनीतिका शीर्ष नेतादेखि अदालत हुँदै व्यवसायीहरूको समेत घेराबन्दीमा छन्। यही कारण बालेन मूलधारको राजनीतिमा पनि चर्चाको मुख्य केन्द्र बनिरहेका छन्।
दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राप्रपाका सांसद ज्ञानेन्द्र शाही प्रधानमन्त्री बनेको दिन के के गर्छन् आफूले हेर्ने भनेर बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि मन्त्रालयगत छलफलका क्रममा प्रधानमन्त्री दाहालले राप्रपाका नेता शाहीले सोधेको प्रश्नको जवाब दिने क्रममा उनी प्रधानमन्त्री भएका दिन आफूले पनि हेर्ने भनेर बताएका हुन्। प्रधानमन्त्री दाहाल नारायणकाजी श्रेष्ठले सम्हालिरहेको परराष्ट्र मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाब दिन रोस्टममा पुगेको बेला राप्रपाका प्रमुख सचेतक समेत रहेका सांसद शाहीले विभिन्न प्रश्न गरेका थिए। जवाफका लागि रोस्टममा पुगेका प्रधानमन्त्री दाहालले शाहीको प्रश्नको जवाब व्यक्तिगत रूपमै दिएका थिए। हेरौँ यो रिपोर्ट पनि।
संसदमा प्रधानमन्त्रीले जवाफ दिने क्रममा सांसद र प्रधानमन्त्री बीच प्रत्यक्ष सवाल जवाफ भएको छ। मंगलबार प्रतिनिधि सभामा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठको अनुपस्थितिमा उनको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदका प्रश्नहरूको जवाफ दिए। सो क्रममा राप्रपाका सांसद ज्ञानेन्द्र शाही र प्रधानमन्त्री बीच भनाभनकै स्थिति देखियो। सांसद शाहीले देशमा सरकार र प्रधानमन्त्री छ कि छैन भन्दै संसदमै रहेका प्रधानमन्त्रीलाई हाँक दिएका थिए। उनले रुसी सेनामा गएका नेपालीहरू स्वदेश फर्काउने बारे के पहल भयो, प्रधानमन्त्री छ कि छैन भनेर प्रश्न गरेका थिए।
नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन? यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ। यदि हुनुहुन्छ भने 28 फागुन 2080मा सन्तोष कुमार श्रेष्ठ लगायत 3 जना रुसी सेनामा अल्पत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे। आज 42 जना मान्छे रुसी सेनामा अल्पत्र, रुस र युक्रेनको युद्धमा 42 जनाको मृत्यु भएको छ, 100 जनाभन्दा बढी घाइते छन्, झन्डै सयौँ आज अल्पत्र छन् र 1000 भन्दा पनि बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन्। यदि नागरिकको आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार, त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन।
शाहीको उक्त प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले यो देशमा प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री रहेको जानकारी गराए। प्रचण्ड प्रधानमन्त्री भएकाले नै राति 12 बजे समेत रुसी युद्धमा रहेका नेपालीसँग फोनमा कुरा हुने गरेको जवाफ दिए। सरकारले पठाएर उनीहरू रुसी सेनामा नगएको तर पनि आफूले राति 12 बजे उनीहरूसँग फोनमा राय लिएर फिर्ता बोलाउने पहल गरिरहेको प्रधानमन्त्रीको भनाइ छ।
नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो। यहीँ हुनुहुन्छ कि जानुभयो? यो प्रश्न सोध्ने मान्ने। नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। त्यसो भएको हुनाले सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक। जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लडाइँ लड्दै गरेकासँग मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु। फेरि पनि यो प्रश्न राखेकोमा धन्यवाद।
पछिल्लो समय सरकार र प्रधानमन्त्रीको आलोचना बढ्दै गएको छ। आगामी आर्थिक वर्षको बजेटमाथि सत्ता पक्षकै र प्रतिपक्षका सांसद तथा नेताहरू असन्तुष्ट भइरहँदा सरकारका अन्य गतिविधिबारे पनि प्रश्नहरू उठिरहेका छन्। राजदूत फिर्ता र नयाँ राजदूत नियुक्ति सिफारिसमा पनि सरकारको चर्को आलोचना भएको छ। यसअघि कंग्रेसको कोटाबाट विभिन्न देशमा नियुक्त भएका राजदूत फिर्ता बोलाएर प्रधानमन्त्री प्रचण्डले सत्तारूढ एमाले र रास्वपा लगायत दलसँग भागबण्डामा नयाँ राजदूत नियुक्ति प्रक्रिया अघि बढाएका छन्। आलोचना बढेपछि मंगलबार प्रधानमन्त्री प्रचण्डले राजदूत नियुक्ति प्रक्रियामा देखिएका कमजोरी सच्याएर लागू गर्ने जवाफ दिए। सोमबार कंग्रेस सांसद प्रदीप पौडेलले देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलिरहेको छ भन्दै संसदमै आपत्तिजनक प्रश्न गरेका थिए। प्रधानमन्त्री प्रचण्डले नै आफ्नै क्याबिनेटका मन्त्रीहरूले आफूलाई टेर्न छाडेको अभिव्यक्ति दिएपछि यसमा टेकेर पनि कंग्रेस सांसदहरूले विरोध चर्काएका छन्।
सांसद पौडेलले मन्त्रीले नै टेर्न छोड्नुभन्दा लज्जास्पद कुरा के हुन्छ भन्दै प्रश्न गरेका थिए। त्यसअघि कंग्रेस महामन्त्री गगन थापाले पनि आफूले भनेको नटेर्ने मन्त्रीलाई फेर्न नसक्ने हो भने प्रधानमन्त्रीले बालुवाटारबाट डेढा सर्न हाँक दिएका थिए। कंग्रेसकै अर्का सांसद तथा प्रमुख सचेतक रमेश लेखकले सोमबार देशमा प्रधानमन्त्री होइन जादुगर रहेको भन्दै व्यङ्ग्य गरेका थिए। केही दिन अघि प्रधानमन्त्री प्रचण्डले आफ्नो दलको संख्या केवल संख्या नभएर जादुको नम्बर रहेको बताएका थिए। सोही कुराप्रति व्यङ्ग्य गर्दै लेखकले देशलाई राम्रो प्रधानमन्त्री चाहिएको बेला प्रचण्ड जादुगर प्रधानमन्त्री भएर आएको टिप्पणी गरे।
सम्माननीय प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन जादु हो भनेर भनिराख्नु भएको छ। अब हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, अब उहाँ राम्रो जादुगर भएर आउनु भएको छ। त्यस्तो बडो विडम्बनामा हामीले बाँच्नु परिराखेको छ।
सोमबारै राष्ट्रिय सभामा कंग्रेस सांसद कमला पन्तले प्रधानमन्त्री प्रचण्ड सत्तामा बढी केन्द्रित भएको र देश र जनताका समस्याप्रति संवेदनशील नरहेको आरोप लगाएकी थिइन्। उनले गृहमन्त्री रवि लामिछानेले नैतिकताको आधारमा पदबाट राजीनामा दिनुपर्ने बताइन्। त्यत्रो इच्छा शक्ति बोकेको प्रधानमन्त्रीले पनि गृहमन्त्रीलाई राजीनामा दिलाउन नसकेको भन्दै सत्ता ठुलो कि मुलुक ठुलो भनेर प्रश्न गरेकी थिइन्। यसरी पछिल्लो समय विपक्षी दलका सांसदहरूले संसदभित्र र बाहिर प्रधानमन्त्री तथा सरकारको चर्को आलोचना गरिरहेका छन्। प्रधानमन्त्रीले एउटा कुरा भन्ने तर व्यवहारमा अर्कै कुरा लागू गर्ने प्रवृत्ति बढेकाले अब त संसदमा उभिएर जवाफ दिँदा पनि सांसदले नपत्याउने स्थिति सृजना भएको छ। सांसदहरूले पनि केवल सरकारको खोइरो खन्नकै लागि तानाबाना बनाएर संसदमा आपत्तिजनक प्रश्न समेत सोध्ने प्रवृत्ति बढेको छ। यसले संसदीय अभ्यासलाई अमर्यादित समेत बनाउँदै लगेको देखिन्छ।
दर्शकवृन्द, सत्ता र शक्तिमा रहिरहन मरिहत्ते गर्ने र प्रधानमन्त्री बन्न जे जस्तो परे पनि गर्ने माओवादी सर्वोच्च कमान्डर पुष्पकमल दाहाल उर्फ प्रचण्ड गठबन्धन अदल बदल र धोकाधडी गरेर तेस्रो पटक प्रधानमन्त्री बने पनि पछिल्लो समय उनी यति कमजोर र निरीह बनेका छन् कि मुलुककै प्रमुख कार्यकारीका रूपमा उनी कुनै पनि निर्णय गर्न सक्ने अवस्थामा छैनन्। जुन सरकारका पछिल्ला केही निर्णयहरू र कार्यशैलीबाट स्पष्ट भइसकेको छ भने प्रधानमन्त्रीका रूपमा सदन र सार्वजनिक कार्यक्रममा उनले दिएका अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ। पछिल्लो समय बजेटलाई लिएर एमाले प्रधानमन्त्री प्रचण्डलाई थप दबाब र चेपुवामा पारेको थियो। केपी ओली सहित एमालेका नेताहरूले सार्वजनिक रूपमा नै बजेटको आलोचना गरेका थिए। अन्ततः प्रचण्डभन्दा पनि निरीह एमाले अध्यक्ष ओली देखिए। बजेटको सम्बन्धमा एमालेको दोहोरो चरित्र देखियो। गलत गलत भन्दै अन्तिममा स्वीकार गरे। हेरौँ यो रिपोर्ट पनि।
सरकारले ल्याएको बजेटमाथि प्रमुखत सत्तापक्षकै दल तथा नेताहरूबाट असन्तुष्टि थियो। सुरुमा मौन रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा प्रस्तुत भएको झण्डै एक सातापछि बजेटका सन्दर्भमा टिप्पणी गरे। ओलीले बजेट एकहोरो तरिकाले ल्याएको औल्याउनेदेखि अर्थमन्त्री र माओवादी पार्टीको जस्तो मात्रै भएको भन्दै आलोचना गरेका थिए।
सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ।
सत्ता साझेदार दलभित्रकै सबैभन्दा ठूलो पार्टी एमाले अध्यक्ष ओलीले बजेटमाथि यस्तो टिप्पणी गरेपछि गठबन्धनमा खटपट आएको त होइन भन्ने आम शङ्का पैदा भएको थियो। यसपछि एमाले औपचारिक रूपमा संसद र दलको बैठकमा पनि सरकारको नीति तथा कार्यक्रममाथि प्रश्न उठायो।
बजेट प्रस्तुत हुँदाखेरि कार्यान्वयनका बारेमा प्रश्नहरू त उठ्ने गर्छन्। बजेट प्रस्तुत गरिरहँदाखेरि कार्यान्वयन गर्ने अभिभारा पनि प्रस्तुतसँग छ भन्ने बुझेरै प्रस्तुत भएको हुन्छ। त्यस कारणले बजेट का निमित्त अनुमान गरिएको जुन स्रोत छ त्यो स्रोत पुरा होला, पुरा हुनेछ भनेर हामी आशा गर्छौँ।
अहिलेको बजेट चाहिँ अलि प्रभावकारी ढङ्गबाट आउनु पर्थ्यो, त्यसमा केही छलफल कम भएको यथार्थ हो। किनभने यो त संयुक्त सरकार हो, संयुक्त सरकारको चरित्र बमोजिम बजेटले त्यो स्पिरिट पक्रिन पर्थ्यो कि भन्ने एउटा आशय र त्यो विषय हाम्रो हो।
बजेटमाथि एमाले निरन्तर आलोचना गर्दा सत्ता समीकरणमा गम्भीर शङ्का पैदा भएको र नयाँ समीकरण फेरिने सम्मको आंकलन भयो। बजेटमाथि सरकारकै नेतृत्व गरिरहेको दल माओवादी केन्द्रकै सांसदहरूले पनि टिप्पणी गर्दा संसदमा केही अस्वाभाविक दृश्य देखियो। तर माओवादीका सांसदहरूबाटै त्यस प्रकारको टिप्पणी आउनु बजेट निर्माणका क्रममा एमालेका मन्त्रीहरूले प्रधानमन्त्रीको निर्देशन अटेर गर्नु प्रमुख कारण रहेको खुल्न आयो, जुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा दिएको अभिव्यक्तिले पुष्टि गरेको छ।
बजेट तर्जुमा प्रणालीमा विद्यमान कमी कमजोरीमा निरन्तर सुधारका लागि पनि सरकार कटिबद्ध छ। मैले अघि नै भने, चाहे जस्तो अझै हुन सकेन। यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ।
बजेटकै विषयलाई लिएर एमाले आफूहरू सरकारमा जाने लक्ष्य र सरकारले गरिरहेको कार्यहरू विपरीत भएको भन्दै गठबन्धन नै धरापमा पर्न सक्ने संकेत पनि गरेको थियो। आफूहरू सरकारमा जानुको औचित्यलाई नै प्रधानमन्त्रीले मार्न खोजेको भन्दै एमाले असन्तोष बन्यो।
एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
तर एमाले सहित प्रतिपक्षी दलहरूकै आलोचनाको बीच मंगलबार बजेट बहुमतले पारित भएको छ। सांसदहरूका आलोचना सहितको प्रश्न र प्रधानमन्त्रीको जवाफको समाप्तिसँगै बजेट पारित भयो। बजेटको सम्बन्धमा हुने गरेका छलफल र बहसले नीति तथा कार्यक्रम परिमार्जन नहुने भन्दै यसको औचित्यमाथि विगतदेखि नै सांसदहरूले प्रश्न उठाउने गरेका छन्। यसपटक पनि सत्तारूढ दल नेकपा एमालेबाट सुरुमा गम्भीर रूपमा आलोचना भएको थियो। बजेटमाथि अन्य दलहरूले पनि खुलेर आलोचना गरे पनि अन्तिममा आएर कुनै बिना परिमार्जन पारित भएको छ। एमाले भने बजेट पारित गर्न आफ्ना सांसदहरूलाई व्हिप नै जारी गरेको थियो। पारित भएपछि अध्यक्ष ओलीले भने बजेट राम्रो भएकै कारण यसको पक्षमा बहुमत जुटेको प्रतिक्रिया दिए।
बहुमतले पास गर्यो
प्रधानमन्त्रीज्यूले नै असन्तुष्टि जनाउनु भयो। प्रधानमन्त्रीज्यूले नै मन्त्रीहरूले चाहिँ अलिक भनेको दिँदैन, खुद्री खुद्री योजनामा पैसा हाल्दैछन् भनेर असन्तुष्टि व्यक्त गर्नु।
हो र? मैले त सुनिनँ त त्यो।
एकातिर एमाले बजेटमाथि आलोचना र असन्तोष व्यक्त गरिरहँदा अर्कोतिर प्रधानमन्त्री प्रचण्ड भने वर्तमान सरकार निरन्तर रहने भन्दै प्रष्टीकरण दिन व्यस्त थिए। एमालेको असन्तुष्टिबाट कति पनि प्रभावित नबनेका प्रचण्ड हालको अङ्कगणित नै जादुमय रहेको भन्दै संसदको बाँकी कार्यकाल आफ्नो नेतृत्वकै सरकार कायम हुने दावी गरिरहे।
मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन।
यसका अलावा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससँग पनि सन्तुलन सम्बन्धमा रहेका प्रचण्डले एमाले सरकारप्रति समर्थनको माथि पुनर्विचार नगर्नेमा ढुक्क देखिन्थे। बजेटकै सन्दर्भमा सरकारमाथि असन्तुलिताको आरोप लागे पनि यस्तो हुनुमा एमालेकै मन्त्रीहरूको हात रहेको पोल पनि सांकेतिक रूपमा खुलेको थियो। यो अवस्थामा एमाले विरोधका लागि मात्रै विरोध गर्नमा लागि परेको भन्ने टिप्पणी समेत भयो। उता प्रधानमन्त्रीले भने सोचे जति राम्रो बजेट नबने पनि तुलनात्मक रूपमा सन्तुलित, समन्वयिक र नतिजामूलक रहेको दावी गरेका छन्। तर बजेटमाथि सुरुमै ठुलै विरोध र टिप्पणी गरेर हंगामा गर्न खोजेको एमाले वर्तमान सरकारको विकल्प नदेखेपछि अन्तिममा आएर बजेटको पक्षमा उभिन बाध्य भएको हो।
दर्शकवृन्द, अब कुराकानी गरौँ झलनाथ खनालको। सर्पले बदनाम कमाएका व्यक्ति हुन् नेकपा एसका सम्मानित नेता झलनाथ खनाल। पछिल्लो समय विशेष अदालतले सर्लाहीको लालबन्दी स्थित झलनाथ खनाल विज्ञान प्रतिष्ठानको भ्रष्टाचार प्रकरणमा 5 जनालाई दोषी ठहर गरेको छ। प्रतिष्ठानको नाममा सरकारबाट करिब 18 करोड खर्च भइसक्दा समेत कामको प्रगति शून्य देखिएपछि अख्तियारले मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार र सर्लाहीका लालबन्दी नगरपालिकाका पूर्व प्रमुख मानबहादुर खड्कासहित 7 जना विरुद्ध 2080 असोज 21 गते मुद्दा दायर गरेको थियो। प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी, सदस्य देवेन्द्र राय र मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला सचिव प्रेमकुमार श्रेष्ठ विरुद्ध पनि अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएको थियो। तीमध्ये खड्का र श्रेष्ठले सफाई पाइसकेका छन्। तत्कालीन मन्त्री विजय कुमार सहित बाँकी 5 जनालाई दोषी ठहर गर्दै सजाय निर्धारणका लागि असार 25 गते सुनवाई हुने गरी पेशी तोकिएको छ। तत्कालीन मन्त्री विजय कुमार यस प्रकरणमा मुख्य दोषी देखिएका छन् भने अन्य अभियुक्तलाई अदालतले मतियारको रूपमा सजाय गर्ने भएको छ। हेरौँ यो रिपोर्ट पनि।
विक्रमसम्म 2071 सालमा सर्पदंशको औषधि बनाउने उद्देश्यले पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाममा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भयो। खनाल 2070 सालमा इलाम र सर्लाही दुई ठाउँबाट संविधान सभाको चुनाव लडेका थिए। उनले सर्लाहीमा जितेनन्, तर विषालु सर्पसँग उनको नाता जोडियो। विषालु सर्पले टोकेर उपचार नपाई एकजनाको मृत्यु भएको घटना नेता खनालले सर्लाहीको चुनाव प्रचारका क्रममा थाहा पाए। त्यही घटनाबाट उद्वेलित भई नेपालमा सर्प पालन गर्ने र एन्टी स्नेक भेनम बनाउने मुख्य उद्देश्य राखी झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको जन्म भएको थियो। सर्पको विष उत्पादन गरेर सुरुमा भारत सप्लाई गर्ने र पछि स्वदेशमै ल्याब स्थापना गर्ने प्रतिष्ठानको योजना थियो। प्रतिष्ठानसँग मिलेर सर्पको विष सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा संघीय सरकारबाट समपूरक अनुदानका रूपमा प्राप्त रकमसहित बजेट विनियोजन गरेको थियो। त्यसपछि कानुन विपरीत प्रतिष्ठानसँग साझेदारी गरेको र बदनियतपूर्वक 17,98,33,000 रुपैयाँ निकासा गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 असोजमा भ्रष्टाचारको मुद्दा दायर गर्यो। प्रतिष्ठानको सहकार्यमा antivenom production and research centre स्थापना, व्यवस्थापन र सञ्चालन गर्ने कामका लागि 17,98,33,000 अनुदान लिएर कामै नगरी हिनामिना गरिएको अख्तियारले आरोप लगायो। उक्त मुद्दामा विशेष अदालतले 5 जनालाई दोषी ठहर गरेको छ। मंगलबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्री विजय कुमार यादव, प्रतिष्ठानका अध्यक्ष रेवती पन्त सहित 5 जनालाई दोषी ठहर गरेको हो। तत्कालीन आर्थिक मामिला मन्त्री यादव र प्रतिष्ठानका अध्यक्ष पन्त सहित महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र राई पनि दोषी ठहर भएका छन्। दुईजनाले सफाई पाएका छन्। सफाई पाउनेमा लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर खड्का र मधेस सरकारका तत्कालीन सचिव प्रेमकुमार श्रेष्ठ रहेका छन्। सजाय निर्धारण भने असार 25 को इजलासमा हुनेछ। अख्तियारले प्रतिष्ठान विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि नेकपा एकीकृत समाजवादीमा सम्मानित नेता खनाल विवादमा समेत तानिएका थिए। त्यसबेला उनले सर्प पालनमा आफ्नो कुनै लगानी र पेसा व्यवसाय नभएको दावी गरेका थिए।
यो सर्प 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 भन्दै लेख्न थाल्छ है। तर त्यहाँ मेरो न कुनै लगानी छ मित्रहरू, न कुनै त्यसमा मेरो अरू कुनै पेसा व्यवसाय छ। मेरो विशुद्ध त्यो हाम्रो देशमै यो औषधि बनोस् भन्ने मेरो चाहिँ नि इच्छा हो र जनताले त्यो सेवा पाउन् भन्ने इच्छा हो। त्यो आफै अहिले चाहिँ नि विवादग्रस्त भएछ, अख्तियारमा समेत पुगेछ त्यो। मसँग हिजो मात्रै अख्तियारका प्रमुखसँग पनि कुराकानी भएको थियो, के हो यो कुरा भन्दाखेरि अब कतिपय कुराहरू त्यसमा हामी हेर्दैछौँ भन्ने कुरा उहाँले गर्नुभयो। यस्तो छ। त्यसो हुनाले यसबारेमा मेरो तर्फबाट कुनै पनि कुरा भएको छैन। म सर्प पनि पाल्दिनँ, मैले भैँसी नै पाल्न छोडेँ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।